हेलो गाइस, नमस्ते एन्ड ह्याप्पी दसैँ। अनि यहाँ चाहिँ काटकुट कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ छौँ हामी जेठानी देउरानी सबजना मिलेर एकअर्कालाई सहयोग गर्दै, कुरा गर्दै खाना बनाउँदैछौँ। यो चाहिँ हो मेरो कुर्ता। अब चाहिँ म यहाँ अक्षता भिजाउन गइरहेको छु अनि देख्न सक्नुहुन्छ। अब यहाँ मैले दही, चिनी र अबिर हालेको छु। दसैँ भनेको नै रातो टिका र जमराको चाड हो, त्यस कारणले रातो त बनाउनै पर्यो। र जमरा हेर्नुहोस् न कति लामो भएको छ। यहाँ चाहिँ बाबाले ढोकामा पूजा गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ जमरा र पाती बनाउँदैछु। फाइनल्ली हाम्रो चाहिँ अक्षता पनि भिजिसकेको छ। यति रातो, यति राम्रो भइसकेको छ।
भाइ सुयत, अनि यहाँ चाहिँ आन्टी अनि अभिक्षा अनि आन्टी, अझै आन्टी अनि काकुहरू। अनि यहाँ चाहिँ मेरो पुसाइ है। अनि उहाँ फेरि काकु, अनि यहाँ काकु, अनि यहाँ बाबा हुनुहुन्छ, अनि उता चाहिँ भात पकाउँदै हुनुहुन्छ। अनि सबै बसिबस्नु। यहाँ चाहिँ मेकअप गरिदिँदै हुनुहुन्छ। She is my फुपू। अनि फुपूको र मेरो चाहिँ सेम मेकअप गरेको हो। अनि आन्टीले गरिदिनु भएको कि आन्टीले मेकअप पनि गरिदिनुहुन्छ। अनि मेरो पनि मेकअप रेडी भयो। मैले चाहिँ पहिले मेकअप गरेको थिएँ।
चाहिँ यस्तो राम्रो भइसकिन्। अब यता खै सुबु, यता यस्तो सिम्पल सिम्पल राम्रो राम्रो भएका छन् सबैजना। अब यता चाहिँ हाम्रो अभिक्षा, अनि म चाहिँ रेडी भएकै छैन। अब एकछिनमा हुने हो, हामी जेठान देउरान सँगै हुने कि सबैजना। हामी चाहिँ यहाँ रेडी भइसकेको छौँ। अनि हाम्रो फाइनल लुक रहेको छ यस्तो। ल त खिच यसरी, ल त। यस्तो देख्न सक्नुहुन्छ हामी चाहिँ यस्तो। अब चाहिँ हामी यहाँ मेकअप कार्यक्रम चलिरहेछ। फाइनली अब चाहिँ हाम्रो टिका लाउने बेला पनि आइसक्यो र हजुरहरूलाई थाहा नै छ होला, हाम्रो भित्रकोटी फ्यामिलीमा चाहिँ हामी चाहिँ सबैजना जेठानी देउरानी र पर्पल कुर्तामा हुनुहुने चाहिँ हाम्रो नन्द र सीमा दिदी, त्यसपछि म माइली, अनि त्यसपछि सृजना, त्यसपछि अप्सरा। हामी चाहिँ सबैजना लस्कारै पालै पालो टिका लाउन बसिसकेको छौँ। स्पेसली चाहिँ आज हामीले हाम्रो परदेशमा हुनुहुने हाम्रो दाई, भाइ, बहिनी, भान्जा, भान्जी सबैजनालाई एकदम मिस गरिराखेको छौँ, किनभने पोहोरको दसैँमा चाहिँ हामी एकदमै रमाइलो गरेर लागेका थियौँ। अहिले चाहिँ हामीलाई टिका लाउँदै हुनुहुन्छ हाम्रो नानी आमाले, यानि कि हाम्रो फुपूले। एकदमै मिलनसार र हामीलाई बुहारी हुने महसुस नै नगराउनु हुने हाम्रो दिदीलाई एकदमै धेरै माया छ यो भिडियोबाट नै। टिका लाए सँगसँगै पेट पूजा पनि गर्ने परिहाल्यो, त्यस कारणले हामी सबैजना खाना खाँदैछौँ।
Hello guys.
र हामीले घर टिका लगाइसकेर अहिले चाहिँ यहाँ हजुरबा, हजुरआमा र काका काकीको हातको टिका पनि थाप्न आइसकेको छौँ माथि गाउँतिर। भाइहरू लस्करै बस्नुभएको छ। अब चाहिँ यहाँ बहिनीहरू माथि जानुभएको थियो आफ्नो हजुरबा हजुरआमाको हातको टिका थाप्न, त्यस कारणले हाम्रो बुवा मम्मीको हातको टिका थाप्न पनि आइसक्नु भएको छ। अहिले चाहिँ हुनुहुन्छ यहाँ शोभाजी र सोनु बहिनी, सोनिया बहिनी र कान्छी बहिनी सबैजना हुनुहुन्छ। र यहाँ बाबाले चाहिँ आशीर्वाद दिँदै हुनुहुन्छ, सबैजनालाई पालै पालो लस्करै टिका लाउँदै हुनुहुन्छ।
फाइनली हाम्रो काका नि बल्ल बाबाको हातको टिका थाप्न आउनु भएको छ, बल्ल टाइम पाउनु भएको छ। जसले नि बल्ल टाइम पाएको छन्। हेलो, बल्ल बल्ल नमस्ते, ह्याप्पी दसैँ।
सो गाइज, फाइनली सकियो काम पनि। बाई बाई, ह्याप्पी दसैँ। भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। आशा गर्दछु हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभयो होला र हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र ह्याप्पी दसैँ। सबैजना हाँसी खुसी रहनुहोला, स्वस्थ रहनुहोला। भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। Bye bye.